मेरो सिलिगुडीको साथीभाइहरू, हजुरहरूले आजकलको सनसनी देख्नु भएको छ, सुन्नु भएको छ होला। एकदमै होसियार बस्ने समय आयो। हाम्रो सिलिगुडीमा थाहा छैन यो के हुँदैछ, दिनका दिन छोरी चेलीहरू हराउँदैछौँ होइन। हामी पनि एकदमै होसियार बसौँ। मेनली टोटोवालाहरूसँग बच्नुपर्ने छ। जति पनि हुँदैछ टोटोवालाबाटै हुँदैछ भन्ने थाहा पाइँदैछ। अहिले त के हुँदैछ, टोटोमा चढेपछि स्प्रे हालिदिने, टोटोमा अलरेडी एउटा स्मेल फैलाएर राखेको हुन्छ उनीहरूले, त्यो स्मेलले गर्दा आफू बेहोस हुने। दुईजना नानीलाई प्रुफ पनि भेटिसक्यो होइन। उनीहरूले चाहिँ स्मेल हालेको हुन्छ, त्यो स्मेलले नानीहरू चाहिँ बेहोस चाहिँ भएन, तर पुरा भमिटिङ भएर पोइजनस चाहिँ उनीहरूलाई भइसकेको थियो। चेक गर्दाखेरि उनीहरूलाई डक्टरकोमा लाँदा थाहा भयो कि बेहोस पार्नु लागि गरेको रहेछ भन्ने कुरा। सायद स्कुल समयमा आइपुग्यो होला या के भयो, त्यसले गर्दा नानीहरू बाँच्यो। तर एकदमै होसियार हुने समय आएको छ। एक्लै हुँदाखेरि कहिले पनि टोटोमा सफर नगरौँ। घरबाट भरिसके ननिस्क्यौँ, निस्किसकेपछि एकजना लोग्ने मान्छे लिएर निस्क्यौँ। अब जागिरमा जाने, काममा जाने त निस्किनै पर्यो। त्यस्तोमा एक्लै खाली टोटोमा कहिले नचढौँ, भिडभाड टोटोमै चढौँ। भिडभाड पनि हेर्नुपर्छ कस्तो खालको मान्छे बसेको हुन्छ, किनभने उनीहरूकै मान्छे पनि हुनसक्छ होइन, किडन्याप गर्नेहरू पनि हुनसक्छ। कतिजना हरायो अस्तिको दिन नै देवीडङ्गाबाट, सन्डे नै प्रधान नगरबाट, अरू अरूतिरबाट कति हराएछ, लगभग अहिलेसम्म 8-9 जना भइसक्यो हराएको। एकदमै होसियार बस्ने समय आयो। सानो सानो केटाकेटी मात्रै होइन, हामी जस्तो ठुल्ठुलोहरू पनि हराएको छ। सबैजना साथीहरू सतर्क रहौँ, एकदमै सतर्क रहौँ। मलाई चाहिँ पुरै बेसी डर लाग्दैछ, हजुरहरूलाई कतिको डर लाग्दैछ छैन। म त एक्लो मान्छे घरमा बस्छु होइन, बाहिर नानी पनि स्कुल जान्छन्, हिँड्दा डुल्दा नानीहरूको dance class, vocal class, karate class बेलुका बेलुका।